नम्बर 1 मा रहेको छ, सन् 2026 जुलाईमा क्यारिबियन सागरमा फेला पारिएको नयाँ स्लगको नाम चाहिँ अल्डिसा भोजिना कुन क्षेत्रका व्यक्तिको सम्मानमा चाहिँ राखिएको त? अप्सनमा रहेका छन् राजनीति, चलचित्र, खेलकुद, साहित्य गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 जुलाईमा क्यारिबियन सागरमा फेला पारिएको नयाँ स्लगको नाम चाहिँ अल्डिसा भोजिना कुन क्षेत्रका व्यक्तिको सम्मानमा चाहिँ राखिएको त? कुन भन्दाखेरि चाहिँ खेलकुद भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यसै गरी यसमा तपाईँले अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो भोजिना नाम दिएको चाहिँ समुद्री जीवको वैज्ञानिक नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? यही भन्ने है त, यो अल्डिसा भोजिना भनेर चाहिँ बुझ्नु पऱ्यो है त। के रहेछ त? यो भनेको चाहिँ भोजिना नाम दिएको समुद्री है त, समुद्री के त समुद्री जीवको वैज्ञानिक नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ अल्डिसा भोजिना भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो भोजिना चाहिँ के त कुन प्रकारको समुद्री जीव हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त, कुन भन्ने भन्दाखेरि चाहिँ समुद्री स्लग भनेर बुझ्नु पऱ्यो है त। कुन त समुद्री के त स्लग भनेर चाहिँ बुझ्नु पऱ्यो है त। भोजिना चाहिँ के त कुन प्रकारको समुद्री जीव हो त, कुन भन्दाखेरि चाहिँ यो के त समुद्री स्लग भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो भोजिना नामाकरण गर्ने, भोजिना के त नामाकरण गर्ने जीव चाहिँ के त विज्ञानी को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त जेसस ओट्या भन्ने बुझ्ने है त। जेसस के त जेसस ओट्या है त, जेसस के त ओटेआ भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। भोजिना नामाकरण गर्ने जीव विज्ञानी चाहिँ को हुन् त, को हुन् भन्दाखेरि चाहिँ जेसस ओटेआ भन्ने चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ, सन् 2026 जुलाईमा क्यारिबियन सागरमा फेला पारिएको नयाँ स्लगको नाम चाहिँ अल्डिसा भोजिना कुन क्षेत्रका व्यक्तिको चाहिँ के त सम्मानमा चाहिँ राखिएको भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी खेलकुद भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ कहिले मनाइन्छ? अप्सनमा रहेका छन् जनवरी 24, सेप्टेम्बर 8, अक्टोबर 5, अप्रेल 7 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ कहिले मनाइन्छ? कहिले भन्दाखेरि चाहिँ सेप्टेम्बर 8 मा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी जनवरी 24 मा भनेको चाहिँ अन्तर्राष्ट्रिय शिक्षा दिवस है त। अन्तर्राष्ट्रिय शिक्षा दिवस भनेको चाहिँ जनवरी 24 मा चाहिँ मनाइन्छ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अक्टोबर 5 मा भनेको चाहिँ विश्व के त शिक्षक दिवस है त। शिक्षक दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ अक्टोबर 5 मा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अप्रेल 7 मा भनेको चाहिँ विश्व के त स्वास्थ्य दिवस है त। विश्व के त स्वास्थ्य दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ अप्रेल कति 7 मा भनेर बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई के सोधेको छ, अन्तर्राष्ट्रिय के त साक्षरता दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B September 8 is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, the rising Nepal पत्रिकाको प्रकाशन चाहिँ कहिलेदेखि भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2022 पुस 1, विक्रम सम्वत 2027 असोज 6, विक्रम सम्वत 2012 चैत 16, विक्रम सम्वत 1958 वैशाख कति 24 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। The rising Nepal पत्रिकाको चाहिँ प्रकाशन कहिलेदेखि चाहिँ भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2022 पुस कति 1 गतेदेखि भनेर बुझ्नु होला। त्यसै गरी 1958 वैशाख 24 गतेदेखि भनेको चाहिँ नेपालमा चाहिँ के त गोरखापत्रको प्रकाशन है त। गोरखापत्रको प्रकाशन चाहिँ गोरखापत्रको है त। गोरखापत्रको प्रकाशन चाहिँ गोरखापत्रको चाहिँ के त प्रकाशन सुरु चाहिँ कहिलेदेखि भएको भनेर सोध्यो भने चाहिँ के भन्ने त 1958 वैशाख के त 24 गतेदेखि भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो विक्रम सम्वत 2027 असोज 6 गते भनेको चाहिँ प्रेस काउन्सिल है त। प्रेस काउन्सिलको चाहिँ के त स्थापना, प्रेस काउन्सिलको चाहिँ के त स्थापना चाहिँ कहिले भएको भनेर सोध्यो भने चाहिँ प्रेस काउन्सिल के त नेपालको विधिगत है त। नेपालको के त विधिगत स्थापना चाहिँ के त कहिले भएको भनेर सोध्यो भने चाहिँ विक्रम सम्वत 2027 असोज कति 6 गते भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ नेपाल पत्रकार महासङ्घको स्थापना भनेको चाहिँ 2012 चैत 16, चैत कति 16 गते भनेर बुझ्नु पऱ्यो। यो भनेको चाहिँ नेपाल पत्रकार के त महासङ्घको है त। महासङ्घको चाहिँ स्थापना चाहिँ कहिले भनेर सोध्यो भने चाहिँ 2012 चैत कति 16 गते भनेर चाहिँ यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, तलका मध्ये कुन विषय नेपालको संविधानमा उल्लेख भएको छैन त? अप्सनमा रहेका छन् राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय जनावर गाई, राष्ट्रिय पन्छी डाँफे, राष्ट्रिय फल सुन्तला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलका मध्ये कुन विषय नेपालको संविधानमा चाहिँ उल्लेख भएको छैन त? कुन भन्दाखेरि चाहिँ यो राष्ट्रिय फल सुन्तला भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ यो सुन्तलालाई चाहिँ के त राष्ट्रिय फल चाहिँ कहिले घोषणा गरेको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2080 चैत कति गते 30 गते भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो पनि धेरै पटक सोधेको छ है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने पुरुष चाहिँ को हुन् त? अप्सनमा रहेका छन् सुनिता विलियम्स, अर्को रहेको छ गेनाल्डी पाडास्का, अर्को रहेको छ स्वेतलाना सापित्साकाया, त्यसै गरी अलेक्सी अर्कोभिच लियोनोभ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने पुरुष चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ गेनाल्डी पाडास्का भनेर बुझ्नु पऱ्यो है त। गेनाल्डी पाडास्का भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अन्तरिक्षमा सबैभन्दा के त बढी समय बिताउने के त महिला चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ सुनिता विलियम भनेर बुझ्नु पऱ्यो है त। महिला सोध्यो भने चाहिँ सुनिता विलियम्स भनेर बुझ्नु होला। उनले चाहिँ कति दिन बिताएकी थिइन् त? 300 कति 22 दिन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ अन्तरिक्षमा हिँड्ने प्रथम महिला चाहिँ को हुन् त फेरि? स्वेतलाना सावित्स्काया हुन् है त। यी भनेको चाहिँ के त अन्तरिक्षमा हिँड्ने के त प्रथम के त महिला चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ स्वेतलाना सावित्स्काया भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी पुरुष सोध्यो भने चाहिँ को भन्ने त फेरि अलेक्सी आर्कोभिच लियोनोभ भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। पुरुषतर्फ भनेको तपाईँको चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ अलेक्सी आर्कोभिच लियोनोभ हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यसरी ल। प्रश्न नम्बर 6 मा रहेको छ रोस सागर प्रशान्त महासागरमा पर्दछ भने वेडल सागर चाहिँ कुन महासागरमा पर्दछ त? अप्सनमा रहेका छन् आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रोस सागर प्रशान्त महासागरमा पर्दछ भने वेडल सागर चाहिँ कुन महासागरमा पर्दछ त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ आन्ध्र महासागरमा चाहिँ पर्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ यसमा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ अन्टार्क्टिका महादेशमा चाहिँ के त घुसेका दुई समुद्रहरू चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ यो रोस र वेडल भनेर बुझ्नु पऱ्यो है त। रोस र के त वेडल चाहिँ के त हुन् भन्ने चाहिँ बुझ्नु पऱ्यो। अन्टार्क्टिका महादेशमा घुसेका दुई के त समुद्रहरू भनेका चाहिँ कुन कुन हुन् त? एउटा रोस र अर्को भनेको चाहिँ वेडल भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी सबैभन्दा स्वच्छ पानीको समुद्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यही वेडल भनेर बुझ्नु पऱ्यो है त। सबैभन्दा के त स्वच्छ के त पानीको समुद्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ वेडल भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 7 मा रहेको छ युरोपको केन्द्र भनेर कुन देशलाई चिनिन्छ? अप्सनमा रहेका छन् स्विजरल्यान्ड, बेल्जियम, ब्रेसेल्स, युक्रेन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युरोपको केन्द्र भनेर कुन देशलाई चिनिन्छ? कुन भन्दाखेरि चाहिँ ब्रेसेल्सलाई चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो स्विजरल्यान्ड भनेको चाहिँ के त? यो भनेको चाहिँ युरोप महादेशको सबैभन्दा के त सुन्दर सहर हो भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी बेल्जियमलाई चाहिँ तपाईँको चाहिँ के त बफर जोन है त। बफर के त जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ कुन भने त बेल्जियम भनेर बुझ्नु पर्यो। त्यसै गरी युक्रेनलाई भनेको चाहिँ के त रोटीको बास्केट है त। रोटीको के त बास्केट, रोटीको के त बास्केट भनी चिनिने युरोपीय राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ युक्रेन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ एसिया महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Kazakhstan, Armenian, Belarus, Vatican City गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एसिया महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ कजाकिस्तान भनेर बुझ्नु पऱ्यो। सानो भनेको चाहिँ कुन त फेरि आर्मेनियन है त। सानो भनेको चाहिँ आर्मेनियन भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो बेलारुस भनेको चाहिँ युरोपको सबैभन्दा है त, युरोप महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ बेलारुस भनेर बुझ्नु पऱ्यो। सानो भनेको चाहिँ कुन त भ्याटिकन सिटी भनेर चाहिँ बुझ्नु होला। ल, प्रश्न नम्बर 9 मा रहेको छ विश्वको सबैभन्दा पुरानो झन्डा चाहिँ कुन देशको हो? अप्सनमा रहेका छन् नेपाल, डेनमार्क, भारत, चीन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सबैभन्दा पुरानो झन्डा चाहिँ कुन देशको हो त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ डेनमार्क भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को भनेको चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ विचित्रताको है त, विचित्रताको चाहिँ के त झन्डा, विचित्रताको झन्डा के त भएको देश भनेको चाहिँ कुन त? कुन भन्दाखेरि चाहिँ नेपाल भनेर बुझ्नु पऱ्यो। अथवा तपाईँको चाहिँ तिन कुने भनेर बुझौँ है, तिन कुने झन्डा है त। तिन कुने झन्डा भएको एकमात्र देश भनेको चाहिँ कुन त नेपाल भन्ने चाहिँ सम्झिनु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो नेपालको झन्डा विश्वको के त चौथो है त, चौथो पुरानो झन्डा हो भनेर चाहिँ बुझ्नु होला है त। चौथो के त पुरानो झन्डा हो भनेर चाहिँ बुझ्नु पर्यो। सबैभन्दा पुरानो भनेको डेनमार्क हो, नेपाल भनेको चाहिँ यो नेपालको झन्डा भनेको चाहिँ विश्वको चाहिँ चौथो है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? अप्सनमा रहेका छन् सुर्खेत, नाम्चे बजार, वीरगञ्ज, मोरङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ वीरगञ्जलाई भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो सुर्खेतलाई भनेको चाहिँ कर्णालीको प्रवेशद्वार है त। कर्णालीको चाहिँ के त प्रवेशद्वार भनेर चाहिँ कुन ठाउँलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ सुर्खेत भनेर बुझ्नु पर्यो। त्यसै गरी नाम्चे बजारलाई भनेको चाहिँ सगरमाथाको है त। सगरमाथाको चाहिँ प्रवेशद्वार भनेर चाहिँ कुन ठाउँलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ नाम्चे बजार भनेर बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई के सोधेको छ, नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Birgunj is the correct answer है त।